हुन्छ, हाम्रो जीवित परमेश्वर र जीवित परमेश्वरको अभिषिक्त छोरी हाम्रो सजिता दिदीलाई हामी ताली बजाएर स्वागत गर्दै यो समय दिनेछौँ प्रभुको छोरीलाई। हालेलुया। हुन्छ, हजुरलाई यो समय दिएँ।
Thank you so much Shobha. जय मसीह सबैजनालाई जय मसीह भन्न चाहन्छु। गत हप्ता म चितवन जानुपर्ने काम परेको कारणले अनलाइन आउन सकिनँ, माफी चाहन्छु। म एकदमै धन्यवादी छु पास्टर डेभिड दाजुले मलाई आज फेरि यो समय दिनुभएको छ। अनि आज धेरै दिनपछि पास्टर इभान रोबर्ट दाजुलाई यहाँ देख्दैछु। Welcome दाजु, thank you so much. कस्तो खुसी लाग्छ दाजुहरूलाई देख्न पाउँदाखेरि यसरी भिडियोमा। अनि विशेष धन्यवाद शोभा नानुलाई, एकदमै आत्मिकी वचनबाट चाहिँ ओपनिङ प्रेयर गर्नुहुन्छ, हामीलाई उत्साह र प्रेरणा दिनुहुन्छ। अनि मेरो सुनिल भाइ अनि मन्जु बहिनी हाँसिराख्नु भएको छ। अनि एकदमै धन्यवाद भन्न चाहन्छु, तपाईँहरूको वर्सिप यति साह्रो राम्रो हुन्छ है। परमेश्वरको उपस्थितिमा हामी प्रत्येकलाई डोर्याउनलाई सहायता अनि मद्दत मिल्दछ। Praise the Lord. अनि विशेष धन्यवाद भावनाजीलाई जो पोर्चुगलबाट हुनुहुन्छ, अनि उहाँले पनि शक्तिशाली वचनद्वारा प्रार्थना गर्नुभएको छ। अनि कस्तो प्रोफेटिक भएको छ आजको वचन यर्मियाको पुस्तकबाट नै हो। Praise the Lord, praise the Lord है। 15 दिन अगाडि मैले सोधेको थिएँ, प्रभु मैले कुन वचन बोल्नुपर्छ मेरो मण्डलीलाई, अनि उहाँले यर्मिया भन्नुभयो। यर्मियाको पुस्तक यति लामो छ, तपाईँहरूलाई थाहा छ, 1 देखि 52 सम्म अध्याय छ होइन। अनि त्यो मैले फेरि पढ्नुपर्ने भयो सुरुदेखि लास्टसम्म। अनि यो बिचमा परमेश्वर यस्तो शक्तिशाली रूपमा मलाई दर्शन र भिजनहरूबाट बोल्दै बोल्दै लानुभयो। अनि म एकदमै धन्यवादी छु परमेश्वरलाई। अनि त्यो परमेश्वरले दिनुभएको आशिष दर्शनहरू आज यहाँ यसरी बाँड्न पाएको छु है। Praise the Lord. परमेश्वरले महिमा दिनुभएको होस्। म छोटो प्रार्थना गरेर वचनमा प्रवेश गर्नेछु। Praise the Lord. हालेलुया। सर्वशक्तिमान अति नै उच्च स्थानमा विराजमान प्रभु, आजको सुन्दर दिन समयको निम्ति धन्यवाद प्रभु। हामीले तपाईँलाई आराधना चढाइसकेका छौँ प्रभु, ओपनिङ प्रेयर पनि भइसकेको छ, वचनको लागि पनि प्रार्थना भइसकेको छ। अनि तपाईँले देखाउनु भएको वचन यशैया 55:10 यस्तो लेखिएको छ, साँच्चै नै हिउँ र पानी आकाशबाट त्यो झर्छ, वर्षा त्यो त्यसै फर्किँदैन, तर त्यसले जमिनलाई भिजाउँदछ भन्नुभएको छ। अनि किसानलाई बिउ दिँदछ है, मानिसलाई भोजन दिँदछ भनेर भन्नुभएको छ। साँच्चै नै तपाईँको वचन त्यस्तै नै हो। तपाईँको कार्य, तपाईँको इच्छा पुरा नगरिकन त्यो त्यसै व्यर्थमा फर्केर जाँदैन प्रभु। तपाईँको वचन शक्तिशाली छ अनि तपाईँले दिनुभएको दर्शन र भिजनहरूमा बोल्नलाई तपाईँ परमप्रभुको आत्माले परिचालन गर्नुभएको होस्। सुरुदेखि अन्तिमसम्म तपाईँ जिउँदो हामीसँग रहनुभएको होस्, येशू प्रभुको नाउँमा आमेन। Praise the Lord है। हामी सबैजनाले यर्मियाको पुस्तक पल्टाउनेछौँ। यर्मियाको 1:5 हेर्नेछौँ। अनि म पावर पोइन्ट पनि सेयर गर्न चाहन्छु, जसबाट हामी चाहिँ इमेज हेर्दै हामी सिक्नेछौँ। Praise the Lord. शोभा अनि सुनिल, वचन देखेको छ है, स्लाइड देखेको छ। Praise the Lord. हुन्छ, म सुरु गर्न गइरहेको छु। सबैजनाले आफआफ्नो बाइबलमा हेर्ने, अनि जसले बाइबल पढ्न जान्नुहुन्न उहाँले चाहिँ स्लाइडमा चाहिँ हेर्न सक्नुहुन्छ। यर्मिया 1:5 कस्तो शक्तिशाली वचन छ, मलाई कस्तो मनपर्छ यो। यसमा यस्तो लेखेको छ, मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, तँ जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेँ। आमेन है। यहाँ चाहिँ हामी शीर्षकमै हेर्दैखेरि नै बुझिसक्छौँ होइन। यहाँ ठुलो बोल्ड अक्षरमा मैले लेखेको छु यर्मियाको बोलावट है। शीर्षकमा नै के छ त, यर्मियालाई परमेश्वरले चाहिँ बोलाउनु भएको है हामी देख्न सक्छौँ। अनि यर्मियाको बारेमा थोरै म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यर्मिया चाहिँ हारुनको पुजारी वंशको है एउटा पुजारी हुन्छ है, अनि जन्मजात नै पुजारी हुन्छ। अनि तर परमेश्वरले बोलाइसक्नु भएपछि है, अनि उहाँ चाहिँ एउटा अगमवक्ता रूपमा चाहिँ परमेश्वरको सेवाकाई चाहिँ उहाँले गर्नुहुन्छ। Hallelujah, praise the Lord. So परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ कि तिमीलाई गर्भमा रच्नुभन्दा अगाडि नै मैले तिमीलाई चिनिसकेको छु, हैन, अनि तिमी जन्मनुभन्दा अगाडि नै मैले तिमीलाई अलग गरेको छु भनेर। अब तिमीलाई चाहिँ मैले पुजारी मात्र होइन तर एउटा जाति जातिहरूको निम्ति चाहिँ एउटा अगमवक्ता नियुक्त गर्नेछु भनेर भन्नुभएको छ है। अनि हामीले अलिकति बिब्लिकल हिस्ट्री हामी हेऱ्यौँ भने है, इतिहासमा हामी हेऱ्यौँ भने होइन, दाउदको छोरा जो हुनुहुन्छ सोलोमन होइन, सोलोमनको मृत्यु भइसकेपछि होइन हाम्रो इजरायल जो कन्ट्री छ है, इजरायल राष्ट्र चाहिँ दुई भागमा चाहिँ विभाजित भएको थियो है। यो पहिलो चाहिँ यो उत्तरी राज्य है, यो उत्तरी राज्य चाहिँ इजरायल भयो। अनि तल जुन यो अरेन्ज कलरको देखेको छ यो यहुदा है, यो चाहिँ दक्षिण राज्य, दक्षिण राज्य चाहिँ यहुदा है। अनि यो जो यर्मिया अगमवक्ता हुनुहुन्छ उहाँ चाहिँ यो यहुदाको हैन एउटा दक्षिणी राज्यमा यो प्लेसमा चाहिँ उहाँ यो एउटा चाहिँ अनातोत भन्ने एउटा सानो गाउँमा चाहिँ उहाँ जन्मिनु भएको हुन्छ। हालेलुया। अनातोत भन्ने है त्यो एकदमै गाउँ हुन्छ अनि उहाँ एकदमै ग्रामीण परिवेशमा चाहिँ हुर्किनु भएको हुन्छ हैन। अनि अनातोतको अर्थ चाहिँ एन्सर्स टु प्रेयर, प्रार्थनाको उत्तर है। हालेलुया। सो इजरायलीहरूको प्रार्थनाको उत्तर भनौँ अथवा के भनौँ है, अनातोत भन्ने ठाउँ चाहिँ कस्तो ठाउँ हुन्छ भने त्यहाँ हारुनको पुजारीको वंशका सबै पुजारीहरू चाहिँ त्यो ठाउँमा चाहिँ बसोबास गर्नुहुन्थ्यो है। त्यसकारणले यर्मियाको जीवन चाहिँ कस्तो थियो भने एउटा धर्मशास्त्र हैन अध्ययन गर्ने हैन, अनि मन्दिरमा आराधना गर्ने हैन, अनि निष्खोट भक्ति, अनि त्यो पवित्रता, अनि त्यो नम्रता, त्यो हम्बलनेस चाहिँ यर्मियाको लाइफमा चाहिँ त्यो इमर्स भएको हुन्छ। यर्मियाको लाइफ त्यसमा चाहिँ एकदमै डुबेको हुन्छ। जसरी हामी बत्तिसमा लिँदाखेरि पानीमा डुब्छौँ नि, त्यसै गरेर यर्मियाको जीवन चाहिँ परमेश्वरको आराधनामा, निष्खोट भक्तिमा हैन, नम्रतामा, धर्मशास्त्र अध्ययनमा चाहिँ उहाँ गहिरो रूपमा डुबेको हुन्छ है। त्यसकारणले परमेश्वरले चाहिँ यर्मिया अगमवक्तालाई 40 वर्षको है एउटा चाहिँ च्यालेन्जिङ मिनिस्ट्री है, एउटा एकदमै चुनौतीपूर्ण सेवाकाई गर्नको लागि चाहिँ यर्मिया अगमवक्तालाई चाहिँ छान्नु भएको हुन्छ, चुन्नु भएको हुन्छ, बोलाउनु भएको हुन्छ, नियुक्त गर्नुभएको हुन्छ। Hallelujah, praise the Lord. So परमेश्वरले भन्दै हुनुहुन्छ हैन, यर्मिया मैले तिमीलाई गर्भमा, तिम्रो आमाको गर्भमा रच्नभन्दा अगाडि नै मैले तिमीलाई चिनिसकेको छु भनेर है। अनि अङ्ग्रेजीमा हामी हेऱ्यौँ भने I formed you, I created you भनेर भनेको छ भने हिब्रूमा चाहिँ यो रच्नु है, फर्मड गर्नु, क्रिएट गर्नुलाई चाहिँ हिब्रू भाषामा यस्टार भन्छ। के भन्छ त? यस्टार भन्छ। यस्टार भनेको चाहिँ जसरी चाहिँ एउटा कुमालेको हातमा चाहिँ हैन माटोको जो माटो जुन हुन्छ त्यसलाई आकार दिन्छ है, त्यस्तै प्रकारले like a potter who forms out of clay के है, जसरी एउटा कुमालीले एउटा भाँडा बनाउनुहुन्छ, माटोबाट एउटा आकार दिनुहुन्छ हैन, एउटा भाँडा, एउटा इन्स्ट्रुमेन्ट बनाउनुहुन्छ, त्यसै गरेर परमेश्वरले चाहिँ यर्मियालाई के भन्दै हुनुहुन्छ भने मैले चाहिँ तिमीलाई यस्टार गरेको छु है, मैले क्रिएट गरेको छु, मैले तिमीलाई एउटा भेसलको रूपमा चाहिँ तिमीलाई आकार दिएको छु, एउटा भाँडोको रूपमा, एउटा इन्स्ट्रुमेन्ट, एउटा साधनको रूपमा चाहिँ मैले तिमीलाई के गरेको छु त, आमाको गर्भमा तिमीलाई रचेको छु। So I am the creator है, म चाहिँ सृष्टिकर्ता हो तिम्रो भनेर चाहिँ यर्मिया अगमवक्तालाई भन्नुहुन्छ है। अनि यर्मिया अगमवक्ता चाहिँ आमाको गर्भमा है एउटा अदृश्य रूपमा बन्दै गर्दाखेरि है यर्मियाको रचना परमेश्वरको दृष्टिबाट चाहिँ लुकेको हुँदैन। हालेलुया। सो उहाँले भन्नुहुन्छ हैन, मैले तिमीलाई सेपरेट गरेको छु, मैले तिमीलाई कन्सिक्रेट गरेको छु, मैले तिमीलाई डेडिकेट गरेको छु, मैले तिमीलाई अपोइन्ट गरेको छु है, मैले तिमीलाई चुनेको छु, छानेको छु, अलग गरेको छु, तिमीलाई पवित्र गरेको छु, तिमीलाई समर्पित गरेको छु है। के को लागि भन्दाखेरि एउटा होली पर्पोजको लागि, पवित्र बोलावटको लागि, उद्देश्यको लागि मैले तिमीलाई छानेको छु भनेर भन्दै गर्दाखेरि यर्मिया अगमवक्ताले चाहिँ के भन्नुहुन्छ भने यर्मियाले चाहिँ प्रभु म त बोल्नै जान्दिनँ हैन, म त बालकै छु प्रभु भनेर चाहिँ एक्सक्युज माग्न खोज्नुहुन्छ है। अनि त्यसो भन्दाखेरि चाहिँ परमेश्वरले यर्मियालाई चाहिँ के भन्नुहुन्छ भने तिमी त्यस्तो नभन हैन, जहाँ म पठाउँछु तिमी त्यो ठाउँमा जानै पर्छ, जे मैले तिमीलाई आज्ञा गर्छु त्यो कुरा चाहिँ तिमीले बोल्नै पर्छ है। यस कारणले चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ भने यर्मियाको मुखमा हैन परमेश्वरले हात पसारेर के भन्नुहुन्छ, अब मेरो वचन तिम्रो मुखमा मैले हालिदिएको छु। हालेलुया। सो मेरो वचन भनेको मेरो डिबार है, मेरो एडभाइस, मेरो काउन्सिल, मेरो परामर्श, मेरो शब्दहरू, मेरो वचनहरू मैले तिम्रो मुखमा अब हालिदिएको छु। उहाँले के गर्नुहुन्छ त, हात पसारेर मुखमा चाहिँ छुनुहुन्छ है। अनि त्यसपछि परमेश्वरले भन्नुहुन्छ अब तिमीले उखेल्नु पर्ने ठाउँमा उखेल्ने, भत्काउनु पर्ने ठाउँमा भत्काउने, नाश गर्ने अनि निर्माण गर्ने, रोप्ने हैन, जाति जातिहरूको बीचमा, राज्य राज्यहरूको बीचमा चाहिँ मैले तिमीलाई चाहिँ नियुक्त गर्छु भनेर यसरी एउटा साधारण ग्रामीण जीवन जिइरहेको है, गाउँमा गाउँले जीवन जिइरहेको एउटा एकदमै भर्खरको युवा अवस्थामा प्रवेश गरेको यर्मियाको जीवनमा परमेश्वरको बोलावट शक्तिशाली र अद्भुत रूपमा हुन जान्दछ। प्रेज the lord है। अनि त्यति भइसकेपछि परमेश्वरले दुईवटा भिजनहरू, दर्शनहरू चाहिँ यर्मियालाई चाहिँ दिनुहुन्छ। त्यो के के हो भनेदेखि म तपाईलाई समरीमा भन्छु। एउटा चाहिँ उहाँले चाहिँ हाडे बदामको रुखमा चाहिँ हाँगा है परमेश्वरले चाहिँ देखाउनुहुन्छ। अनि अर्को एउटा चाहिँ उम्लँदै गरेको है एउटा भाँडा उत्तर दिशाबाट चाहिँ घोप्टिन लागेको चाहिँ परमेश्वरले दुईटा भिजनबाट चाहिँ यर्मियालाई चाहिँ बोल्नुहुन्छ है। अब यो हाडे बदामको रुखको हाँगा चाहिँ किन देखाउनु भयो त हैन? संसारमा त यति धेरै रुखहरू छ, हाडे बदाम नै किन छान्नु भयो त परमेश्वरले भन्दाखेरि हाडे बदामको रुख यस्तो रुख हो प्रियहरू है, जो चाहिँ वसन्त ऋतुमा हैन प्रवेश गरिसकेपछि सबै रुखहरूभन्दा पहिला है त्यसमा चाहिँ फुलहरू फुल्दछ है। वसन्त ऋतुमा प्रवेश गर्ने क्रममा सबै रुखहरूभन्दा पहिला चाहिँ त्यसमा फुल फुल्दछ। र जुन हिउँदो ऋतु हुन्छ नि, जाडो महिना त्यो सकिन लागेको बेलामा हैन एउटा निन्द्राबाट बिउजेको जस्तै हैन पहिलो रुखको रूपमा चाहिँ हाडे बदाम अथवा आलमन्डको बोट चाहिँ हुँदछ है। यो एकदमै निन्द्राबाट बिउजिने पहिलो रुख पनि हामी भन्न सक्छौँ है। अनि यसको अर्थ चाहिँ यर्मियालाई चाहिँ के भन्न खोज्दै हुनुहुन्थ्यो भने परमेश्वरले, हेर यर्मिया, परमेश्वरको न्याय चाहिँ एकदमै द्रुत गतिमा चाहिँ आउँदैछ हैन यहुदामाथि है, किनभने परमेश्वरको आज्ञाको विपरीत इजरायलका व्यक्तिहरूले त्यस्तो किसिमको जीवन चाहिँ जिइरहेको थियो है। अनि हामी सामदानको पनि हामी एक्जाम्पल लिन सक्छौँ है। यो सामदान जुन मेनोरह पनि भन्छ, यो सामदानको चाहिँ जुन माथिको यो 7 ब्रान्चेसहरू छ, 7वटा हाँगाहरू छ, अनि यो हाँगाको पनि वृत्तान्तमा हेर्दाखेरि प्रस्थानको पुस्तकमा यो पनि हाडे बदामको जस्तै होस् भनेर भन्नुभएको छ परमेश्वरले हैन। अनि यो हाडे बदाम नै किन भन्नुभयो त भन्दाखेरि यो हाडे बदाम आलमन्डलाई चाहिँ हिब्रू भाषामा साकेद भन्छ है। यो साकेद भनेको चाहिँ वाचिङ है, भनेको एउटा डिभाइन वाचिङ, परमेश्वरले चाहिँ हैन एउटा चाहिँ एकदमै परमेश्वरीय एउटा उहाँले चाहिँ एकदमै सतर्कतापूर्वक हामीलाई चाहिँ हेर्नुहुन्छ भन्ने विषय चाहिँ यो हाडे बदाम हो है। अनि त्यसै गरेर हाडे बदामको अर्को मिनिङ चाहिँ अर्ली फ्रुटफुलनेस भनेको एकदमै प्रारम्भिक रूपमा नै फलफुल फुल्ने है, फलदायी हुने चाहिँ यो हाडे बदामको अर्को सङ्केत पनि हो। र तेस्रोमा हामी हेऱ्यौँ भने रेजुरेक्सन होप है। अब कुनै पनि डाँठ चाहिँ अब जाडोको महिनामा यति सुकेको हुन्छ है, त्यो मरेको त्यो बोट नै मरिसकेको जस्तो लाग्छ हैन, तर वसन्त ऋतुमा आउँदाखेरि के हुन्छ त, एउटा बोटहरूमा पनि पुनरुत्थानको आशा है, एउटा रेजुरेक्सन हामी चाहिँ देख्न सक्दछौँ है। अनि कुनै पनि मृत कुराहरू चाहिँ जीवित हुन सक्दछ भन्ने कुरा चाहिँ हामी हाडे बदामको यो हाँगाबाट चाहिँ हामी लिन सक्दछौँ। त्यसै गरेर अर्को एउटा कुरा चाहिँ यो 7वटा भनेको स्पिरिट अफ गड, परमेश्वरको आत्मा हो। सो यो चाहिँ गडको प्रेजेन्स पनि हो, परमेश्वरको उपस्थिति पनि हो। सो यर्मियालाई चाहिँ परमेश्वरले के भन्दै हुनुहुन्थ्यो भने यो आलमन्ड ट्रीको हाडे बदामको एउटा हाँगा देखाउनु भएर चाहिँ यो परमेश्वरले चाहिँ एउटा डिभाइन वाचफुलनेस है, परमेश्वरले हेरिरहनु भएको छ एकदमै निहालेर हैन, प्रत्येकलाई हेरिराख्नु भएको छ। अनि उहाँमा चाहिँ एकदमै उहाँले चाहिँ हरेक कुरालाई फलदायी बनाउन सक्नुहुन्छ हैन। अनि त्यसै गरेर उहाँमा चाहिँ मृत कुराहरू पनि जीवित हुन सक्ने क्षमता छ हैन। अनि परमेश्वरको उपस्थिति चाहिँ हरेक व्यक्तिसँग हुन्छ भन्ने कुरा चाहिँ यर्मियालाई चाहिँ त्यो दर्शनबाट चाहिँ बताउनुहुन्छ। हालेलुया, प्रेज the lord है। यर्मियालाई चाहिँ त्यसरी चाहिँ बताउनुहुन्छ। अनि अर्को एउटा कुरा चाहिँ उहाँले दर्शनमा के देखाउनुहुन्छ भने उम्लँदै गरेको पट हैन, भाँडो चाहिँ उत्तर दिशाबाट चाहिँ घोप्टिन लागेको कुरा चाहिँ देखाउनुहुन्छ। अनि अब ओभरफ्लोइङ हैन, अब उम्लेको भनेको त ओभरफ्लोइङ हो नि त हैन, तर ओभरफ्लोइङ भनेको चाहिँ ब्लेसिङ हो, तर कुनै पनि हैन बोइलिङ कुरा, उम्लेको कुरा चाहिँ एकदमै त्यो चाहिँ राम्रो होइन। त्यो भनेको चाहिँ एउटा इम्पेन्डिङ जजमेन्टको बारेमा हैन, एउटा न्याय चाहिँ एकदमै द्रुत गतिमा आउँदैछ हैन भन्ने कुराको सिम्बल हो। र उम्लेर चाहिँ कुनै पनि कुरा पोख्यो भने चाहिँ त्यो चाहिँ एउटा टर्मोइल हुन्छ क्या, उथल पुथल हुन्छ, विनाश हुन्छ हैन। अनि उत्तरबाट घोप्टिनु भनेको चाहिँ बेबिलोनको आक्रमणको पूर्व चित्रण पनि हो, बुझ्नुभयो है। यो दुईटा कुराबाट हैन परमेश्वरले चाहिँ यर्मियालाई बताउनुहुन्छ कि अब हैन म चाहिँ हृदयले रुचाएको चाहिँ गोठाला चाहिँ नियुक्त गर्न गइरहेको छु। अब त्यतिखेर यहुदाको स्थिति, त्यतिखेर त्यो राष्ट्रको स्थिति कस्तो थियो भने त्यहाँ कस्तो राम्रो भनेको छ बाइबलमा, पिँजडामा जसरी चराहरू भरिएको हुन्छ नि है, त्यसै गरेर प्रत्येक व्यक्तिको घर दुष्टताले भरिएको थियो अरे के त्यतिखेर हैन। अनि परमेश्वरले भन्नुभएको छ जिउँदो पानीको मूल त म हो हैन, तर जिउँदो पानीको मूललाई तिनीहरूले त्यागेर पानी नरहेको फुटेका हैन कुण्डहरू आफ्नो निम्ति खनेको छ। भनेको तिनीहरूले व्यर्थका मूर्तिहरूको पूजाको पछाडि लाग्ने, बाल देवता असेरा देवीका मूर्तिको पूजाहरू गर्ने हैन। अनि तिनीहरूको दुष्टताको कारणले हैन परमेश्वर तिनीहरूको इजरायलीहरूको विरुद्धमा चाहिँ हुनुहुन्थ्यो है। अनि यर्मियालाई चाहिँ इजरायलीहरूले चाहिँ पश्चाताप गरोस् र परमेश्वरमा फर्कोस् भनेर चाहिँ बोलाउनु भएको थियो है। अनि परमेश्वरले भन्दै हुनुहुन्छ कि अब यो म चाहिँ अब न्यायको फैसला गर्न चाहिँ गइरहेको छु हैन। तिनीहरूले पछितो गरेर हैन परमेश्वरमा फर्क्यो भने म यो न्यायलाई चाहिँ रोक्नेछु हैन, तर तिनीहरू फर्केन भने चाहिँ म चाहिँ अवश्य नै है न्याय गर्नेछु भनेर चाहिँ यर्मियालाई चाहिँ बोल्नुहुन्छ। अनि परमेश्वरले एउटा कस्तो राम्रो कुरा भन्नुभएको छ है, त्यतिखेर मेरो पालहरू चाहिँ नष्ट भइसकेको छ हैन, यसको डोरीहरू चाहिँ चुडिसकेको छ हैन, तर मेरो पाल टाँगिदिने र मेरो वासस्थान बनाइदिने कोही पनि छैन भनेर भन्नुभएको छ है। अनि परमेश्वरले अर्को एउटा कुरा पनि भन्नुभएको छ जुन मेरो एकदमै हृदयमा छोएको। अनि त्यहाँ परमेश्वरले जति पनि अगमवक्ताहरू, पुजारीहरू, गोठालाहरू नियुक्त गर्नुभयो तिनीहरू सबैजना निर्बुद्धि भएका छन् भनेर भन्नुभएको छ है। अनि त्यति मात्र होइन, तिनीहरूले परमेश्वरसँग केही कुरा पनि सोधपुछ नगर्ने हैन। अनि त्यस कारणले तिनीहरू कुनै पनि कुरामा सफल हुँदैनन् र तिनीहरूको कारणले सबै बगालहरू चाहिँ तितर बितर भएको छन् भनेर भन्नुभएको छ है। कस्तो दुःखको कुरा है। अनि परमेश्वरले भन्नुभयो कि अब यर्मिया, मैले चाहिँ हृदयले रुचाएको गोठालो चाहिँ म नियुक्त गर्न गइरहेको छु है। यो त्यतिखेर यर्मियालाई बोल्नु भएको हो, तर यो आजको दिनमा पनि है त्यति नै प्रासङ्गिक छ है। आजको मण्डलीमा पनि है, आजको घर घरमा पनि हामी हेऱ्यौँ भने यो त्यति नै है प्रासङ्गिक छ है। परमेश्वरले भन्नुभयो होइन, अब त्यतिखेरको सिचुएसन एकदम केओटिक के, एकदमै अराजकताले भरिएको सिचुएसन थियो होइन, तर परमेश्वरले आफूले हृदयले रुचाएको गोठाला चाहिँ नियुक्त गर्न गइरहनु भएको छ। र आजको यो फाइनल डेजमा, यो अन्तिम समयमा पनि परमेश्वरले आफ्नो हृदयले रुचाएको गोठालाहरू चाहिँ निर्माण गर्दै हुनुहुन्छ, जसले मानिसको प्रशंसा होइन हैन, तर परमेश्वरसँग डाइरेक्ट कनेक्सन राखेर उनीहरूले परमेश्वरको वचनहरू ग्रहण गर्छ, सुन्छ हैन, अनि सत्य वचनको चाहिँ घोषणा गर्दछ है। अनि परमेश्वरले यस्तो गोठालोहरू नियुक्त गर्दै हुनुहुन्छ जो कसैसँग डराउँदैन प्रियहरू है। अनि परमेश्वरले त्यस्तो गोठालाहरूलाई उजाड स्थानबाट भएर लानुहुन्छ है। जसरी सुन र चाँदी आगोको भट्टीमा खारेर निकाल्दछ र त्यो परिष्कृत हुँदछ, शुद्ध हुँदछ। त्यसै गरेर परमेश्वरले बोलाउनु भएको गोठालाहरूलाई अहिले यो फाइनल डेजहरूमा है त्यसै गरेर परिष्कृत गर्नुहुन्छ। अनि 99 जना है 99 जना पश्चाताप गरेका भेडाहरूभन्दा एकजना है पश्चाताप नगर्ने भेडाहरूको फिक्री त्यो अहिलेको गोठालाले चाहिँ गर्छ, जसले कठिनभन्दा कठिन परिस्थितिमा पनि परमेश्वरमा भरोसा राख्दछ। अनि तिनीहरूको प्रार्थना चाहिँ यति साह्रो शक्तिशाली हुन्छ है, तिनीहरूले पहाडलाई पनि उखेलेर समुद्रमा खसाउन सक्दछ है। यर्मियालाई चाहिँ त्यसरी चाहिँ परमेश्वरले चाहिँ उत्साह दिनुहुन्छ है। अनि यर्मियालाई चाहिँ के भन्नुहुन्छ भने, अब यर्मिया तिमीले चाहिँ एउटा छालाको डोरीहरू र काठको बारले चाहिँ एउटा जुवा बनाऊ, योक बनाऊ। हामीलाई सबैलाई थाहा छ गाउँघरमा है यस्तो योकमा चाहिँ गोरुहरू राखेर चाहिँ जोत्ने गर्छ। अनि तिमीले चाहिँ त्यो योक बनाऊ हैन। अनि त्यसपछि चाहिँ तिमीले चाहिँ के गर्नु त, त्यो बनाएर चाहिँ तिमीले चारैतिर सहरमा चाहिँ घुम्नु र मानिसहरूलाई बताउनु कि अब एकदमै चाँडै हैन बेबिलोनका राजा नबुकदनेसरले हैन सारा देशलाई हैन त्यहाँको मानिसहरूलाई चाहिँ के छ त अब दासत्वमा लाँदै हुनुहुन्छ, उहाँको अधीनमा चाहिँ लाँदै हुनुहुन्छ, तिमीले चाहिँ यो घोषणा गर्नु है। अनि त्यति मात्र होइन, वनको जन्तुहरू पनि राजा नबुकदनेसरको अधीनमा बस्ने म तुल्याउने छु भनेर तिमीले घोषणा गर्नु भनेर भन्नुहुन्छ है। हामीहरूलाई हाम्रो जीवनमा मानिसहरूलाई सुसमाचार बाँड्न हामीलाई अकवर्ड फिल हुन्छ होइन, हामीलाई अप्ठ्यारो हुन्छ। तर यर्मिया कति आज्ञा पालना गर्ने है, उहाँले एउटा जुवा बनाउनुहुन्छ काठको होइन, अनि उहाँले त्यो आफ्नो गर्दनमा राख्नुहुन्छ बिचमा है, हामी हेर्न सक्छौँ बिचमा गर्दनमा राखेर होइन उहाँले चाहिँ त्यो चाहिँ घोषणा गर्नुहुन्छ। हालेलुया, प्रेज the lord है। अनि त्यहाँ चाहिँ एकजना हनन्या भन्ने अगमवक्ता हुन्छ, हामी यहाँ चित्रमा हेर्न सक्छौँ। अनि त्यो हनन्या अगमवक्ताले चाहिँ अगाडि आएर त्यो यर्मिया अगमवक्ताको घाँटीमा भएको त्यो जुवा होइन भाँचिदिनुहुन्छ है। अनि भाँची मात्र दिनुहुन्न, उहाँले एउटा झुटो अगमबानी पनि गर्नुहुन्छ। के भन्नुहुन्छ भने 2 वर्षभित्र म सबै जातिको काँधबाट त्यो जुवा भाँचिदिनेछु भनेर चाहिँ उहाँले चाहिँ एउटा झुटो अगमबानी पनि गर्नुहुन्छ। अनि यर्मिया चाहिँ त्यहाँबाट चाहिँ फर्किनुहुन्छ, किनभने उहाँको जुवा चाहिँ भाँचिदिन्छ होइन। अनि उहाँ जब घरमा फर्किनुहुन्छ अनि परमप्रभु फेरि यर्मियासँग बोल्नुहुन्छ र यर्मियालाई भन्नुहुन्छ, यर्मिया हनन्या अगमवक्ताले चाहिँ काठको जुवा भाँचेको छ, तर म अब फलामको जुवा चाहिँ ल्याउने छु होइन। अनि म चाहिँ हनन्यालाई चाहिँ यो पृथ्वीबाट चाहिँ हटाउन लागेको छु, त्यो यही वर्षमा चाहिँ मर्नेछ, तिमी गएर भन्न जाऊ भनेर भन्नुहुन्छ। अनि यर्मिया चाहिँ गएर भन्न जानुहुन्छ र साँच्चै नै परमेश्वरले भन्नुभएको वचन अनुसार त्यही वर्षको 7औं महिनामा हनन्या अगमवक्ता मर्नुहुन्छ। हालेलुया, प्रेज the lord है। अनि यर्मिया अगमवक्तालाई होइन, यर्मिया अगमवक्ताले सत्य कुरा मात्र बोल्ने होइन, तर मानिसको जीवनमा सुधार हुनको लागि पनि उहाँले परमेश्वरको आवाजहरू सुनेर होइन उहाँले चाहिँ बोल्नुहुन्थ्यो है। अनि त्यस कारणले उहाँको धेरै विरोधहरू भयो, मानिसहरूले राजाहरूले उहाँलाई काल कोठरीमा राखे, कैदमा राखे होइन। तर उहाँको एकजना साथी थियो बारुक भन्ने है। अनि त्यो बारुकलाई चाहिँ उहाँले के गर्नुहुन्छ भने उहाँ कैदको अवस्थामा पनि बारुकलाई चाहिँ परमेश्वरले दिनुभएको वचनहरू होइन उहाँले चाहिँ त्यो घोषणाहरू अगमबाणीहरूलाई चाहिँ लेख्न लाउनुहुन्छ र एउटा पत्रको चाहिँ मुठो बनाएर होइन, एउटा पत्रको मुठो बनाएर राजा यहोयाकीमकोमा लगेर चाहिँ तिमीले चाहिँ यो पढेर सुनाउनु, ताकि उनीहरू चाहिँ आफ्नो दुष्ट चालबाट फर्केर चाहिँ परमप्रभुतिर फर्कनेछ भनेर भन्नुहुन्छ है। अनि त्यसपछि उहाँले सबै लेख्नुहुन्छ बारुकले है। अनि लगेर यहोयाकीमकोमा उहाँले त्यो चर्म पत्र भनौँ न स्क्रोल होइन लगेर चाहिँ उहाँले त्यो पत्र भन्नुहुन्छ ताकि उहाँ दुष्ट चालबाट फर्किनुहोस् भनेर। तर त्यो हिउँदको महिनामा हुन्छ अनि उहाँ चाहिँ एउटा कोठामा चाहिँ मक्कल तापेर बसिरहेको हुन्छ। हामी यहाँ चित्रमा हेर्न सक्छौँ, मक्कल तापेर यहोयाकीम राजा चाहिँ बसिरहेको हुन्छ। अनि जब बारुकले चाहिँ त्यो परमेश्वरको वचन चाहिँ बोल्न लाग्नु भएको हुन्छ, उहाँले त्यो कागज लिनुहुन्छ अनि कागज काट्ने कैँचीले त्यो अगमबानीहरूलाई काट्नुहुन्छ अनि त्यो सबै पत्रको चर्म मुठो त्यो चाहिँ मक्कलमा चाहिँ हालिदिन्छ है।
अनि यसरी चाहिँ परमेश्वरले चाहिँ यहोयाकीमलाई चाहिँ के भन्नुहुन्छ भने दाउदको सिंहासनमा बस्ने अब कोही पनि सन्तान हुने छैन हैन। अनि यहोयाकीमको लास दिउँसो घाममा र राति शीतमा चाहिँ पडिरहने गरी चाहिँ त्यो फालिने छ भनेर यहोयाकीमको पनि भविष्यवाणी गर्नुहुन्छ है। अनि अर्को एउटा कुरा पनि म भन्न चाहन्छु, राजा सिदकियाको पालामा हैन यर्मियालाई चाहिँ कालकोठरीमा चाहिँ हालिदिएको हुन्छ हैन। अनि पछि फेरि सिदकिया राजाले चाहिँ बोलाएर चाहिँ सोध्नुहुन्छ हैन कि मेरो बारेमा परमप्रभुले के भन्नुभएको छ तिमीलाई भनेर चाहिँ यर्मियालाई सोध्नुहुन्छ। अनि यर्मिया अगमवक्ताले एकदमै सत्य वचन घोषणा गर्ने परमेश्वरबाट आवाज सुनेर अनि उहाँले भन्नुहुन्छ, तपाईँलाई चाहिँ बेबिलोनको राजाको हातमा परमप्रभुले सुम्पिदिनु भएको छ, यो सहरलाई, यहुदा सहरलाई पनि हैन अनि बेबिलोनका राजाको सेनाको हातमा चाहिँ सुम्पिदिएको छ भनेर उहाँले चाहिँ सत्य वचन घोषणा गर्दाखेरि हैन अनि त्यहाँ भएको अरू मानिसहरूले अनि सेनापतिहरूले हैन त्यहाँ चाहिँ के भन्छ भने यर्मियालाई के विरोध गर्छ भने यो यर्मियाले चाहिँ सिपाहीहरूलाई, मानिसहरूलाई, राजाहरूलाई चाहिँ निरुत्साहित बनाउनलाई हैन अनि यहुदाको मानिसहरूको यसले चाहिँ भलो चाहँदैन, यसले चाहिँ हानि नै चाहन्छ, यसले चाहिँ मानिसहरूलाई निरुत्साहित गर्नलाई यो सबै वचनहरू भनिरहेको छ भनेर चाहिँ विरोध गर्छ। अनि त्यो विरोध भइसकेपछि यर्मिया अगमवक्तालाई चाहिँ इनारमा डोरीले सुर्काएर चाहिँ हालिदिन्छ। हालेलुया, प्रेज the lord है। तर त्यो इनारमा चाहिँ पानी चाहिँ हुँदैन हैन, तर त्यो इनार चाहिँ हिलो हुन्छ, हिलो मात्रै हुन्छ। अनि त्यो इनारमा चाहिँ उहाँ हिलोमा चाहिँ भाँसिँदै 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 जानुहुन्छ। उहाँले त्यहाँ खान पनि पाउनुहुन्न, उहाँ भोक भोकै यर्मिया चाहिँ मर्न लागेको हुन्छ है, मर्न लागेको हुन्छ। अनि राजदरबारमा एकजना नपुंसक कुशी चाहिँ हुन्छ जसको नाम चाहिँ एबेदमेलक हुन्छ। अनि उहाँले चाहिँ राजदरबारमा गएर राजालाई भन्नुहुन्छ है कि यर्मियालाई यसरी चाहिँ इनारमा हालिएको छ हैन, उहाँलाई चाहिँ मार्नै लागेको छ, उहाँ भोक भोकै हुनुहुन्छ, उहाँ हिलोमा भाँसिँदै हुनुहुन्छ, उहाँ मर्न लाग्नु भएको छ, उहाँलाई चाहिँ हामीले निकाल्नुपर्छ है। अनि राजाले चाहिँ 30 जना मानिस सहित एबेदमेलकलाई त्यो इनार भएको ठाउँमा पठाउनुहुन्छ है। अनि एबेदमेलकले चाहिँ पुरानो फाटेको लुगाहरू है त्यो चाहिँ यर्मियालाई माथिबाट खसाउनुहुन्छ। अनि उहाँलाई चाहिँ डोरीले यस्तो काखीमा बाँधेको हुन्छ हैन, अनि कम्मरमा बाँधेको हुन्छ। अनि त्यो काखीमा चाहिँ उहाँलाई चाहिँ त्यो डोरीले सुर्काएर माथि ल्याउँदाखेरि चोट नलागोस् भनेर त्यो फाटेको लुगाहरू सबै उहाँलाई चाहिँ त्यो डोरीमा अड्काउनलाई भन्नुहुन्छ। त्यो कपडाहरू सबै तल फाल्नुहुन्छ अनि त्यो इनारबाट चाहिँ यर्मियालाई चाहिँ निकाल्नुहुन्छ। हालेलुया, प्रेज the lord है। यर्मिया अगमवक्ताले परमेश्वरको वचनको लागि है यति दुःख कष्ट उहाँले भोग्नुहुन्छ है, हामी हेर्न सक्छौँ। अनि पछि हामी हेऱ्यौँ भने राजा सिदकियाले फेरि यर्मियालाई प्रश्न गर्नुहुन्छ, परमेश्वरले मेरो लागि के भन्न खोज्नु भएको छ भनेर चाहिँ उहाँले सोध्नुहुन्छ हैन। अनि यर्मियाले भन्नुहुन्छ, बेबिलोन राजाका अफिसर हैन लाई तपाईँले आफ्नो जीवन सुम्पिदिनु भयो भने तपाईँको प्राण बच्नेछ र यो सहर पनि र तपाईँको घराना पनि हैन बाँच्नेछ। तर तपाईँले बेबिलोन राजाको अफिसरलाई आफ्नो जीवन समर्पण गर्नु भएन, सुम्पिनु भएन भने चाहिँ तपाईँ चाहिँ हैन मर्नुहुनेछ, तपाईँको घराना पनि बाँच्ने छैन, यरूशलेमको पनि पतन हुनेछ भनेर चाहिँ भन्नुहुन्छ राजा सिदकियालाई हैन। अनि ठ्याक्कै यर्मियाले भन्नुभएको जस्तै बेबिलोनीहरूले चाहिँ यहुदा राज्यमा चाहिँ आक्रमण गर्छ अनि सहरका पर्खालहरू भत्काउँछ हैन। अनि राजा सिदकिया चाहिँ दुईटा पर्खालको बीचको ढोकाबाट चाहिँ बाहिर बगैँचाबाट चाहिँ भागेर राति नै सहरबाट चाहिँ बाहिर भाग्नुहुन्छ। उहाँले चाहिँ यर्मिया अगमवक्तालाई सोध्नु भएको थियो नि त हैन, अनि तपाईँले चाहिँ बेबिलोनका राजाको अफिसरहरूलाई चाहिँ तपाईँले आफूलाई चाहिँ सुम्पिदिनु भन्नुभएको हुन्छ यर्मियाले, तर राजा सिदकियाले मान्नुहुन्न। अनि उहाँ चाहिँ त्यहाँबाट भाग्नुहुन्छ। अनि भाग्ने क्रममा चाहिँ राजाका अफिसरहरूले यरीहो मैदानमा चाहिँ उहाँलाई भेटाउनुहुन्छ, फेला पार्नुहुन्छ र पक्रेर है, सिदकिया राजा हुनुहुन्छ उहाँ, उहाँलाई पक्रेर उहाँकै अगाडि आफ्नो दुईटा छोराहरूलाई चाहिँ मारिदिन्छ, हत्या गर्छ हैन। त्यति मात्र नभएर सिदकियाको चाहिँ आँखाहरू फुटाइदिन्छ है। उहाँलाई साङ्लाले बाँधेर, बाइबलले भनेको छ मृत्यु नहुन्जेलसम्म कैदमा साङ्लाले चाहिँ बाँधेर सिदकियालाई चाहिँ राख्छ भनेर भनेको छ है। यति साह्रो है उहाँलाई चाहिँ टर्चर दिँदछ बेबिलोनका शासकहरूले, राजाहरूले है। अनि यसरी हामी हेऱ्यौँ भने लास्टमा चाहिँ यरूशलेमको मन्दिरको चाहिँ के हुन्छ त? पतन हुन्छ है। राजा नबुकदनेसरको शाही अङ्गरक्षक जो हुनुहुन्छ, सेनापति नबुजरदान जो हुनुहुन्छ, उहाँले चाहिँ परमप्रभुको मन्दिर हैन, राजकीय महल, यरूशलेमका जम्मै घरहरू आगोले चाहिँ जलाइदिन्छ। यरूशलेमको पतन हुन्छ। हामी यो कुरा यर्मियाको लास्ट च्याप्टरमा, लास्ट अध्यायमा चाहिँ हामी हेर्न सक्छौँ है। मानिसहरूको हत्या हुन्छ, 4600 जना यहुदीहरूलाई चाहिँ निर्वासनमा लगिन्छ है। अनि तपाईँहरू सबैलाई थाहा छ 70 वर्ष निर्वासनको जीवन चाहिँ जिउँदछ। अनि यो यर्मियाको जीवनबाट हामीले के शिक्षा लिन्छौँ त आज है, यो महत्त्वपूर्ण छ। यर्मियाले यस्तो युवक अवस्थामा, एकदमै जवान अवस्थामा है, परमेश्वरले यर्मियालाई बोलाउनु भयो। किन? उहाँको निष्खोट भक्तिको कारण, उहाँको पवित्रताको कारण है, परमेश्वरलाई उहाँले प्रेम गरेको कारण, पहिलो प्रेम गरेको कारणले है, अनि एकदमै उहाँको एउटा हम्बल हार्ट भएको कारण, नम्र भएको कारणले परमेश्वरले उहाँसँग पटक पटक बोल्नु भएको छ। दर्शन र भिजनहरूबाट परमेश्वरले चाहिँ अगुवाई गर्नुभएको छ। सो हामी के हेर्न सक्छौँ भने उहाँलाई विरोध गर्नेहरू धेरै थिए, उहाँलाई कालकोठरीमा राखे, उहाँलाई कैदमा राखे, उहाँलाई इनारमा राखे होइन, उहाँले बोक्नु भएको परमेश्वरको वचन त्यो जुवालाई भाँचिदिए होइन। उहाँको जीवनमा यति धेरै सङ्घर्ष, यति धेरै परिस्थितिहरू गाह्रो थियो है, तर जीवनको हरेक सङ्घर्षको सामना परमेश्वरमा विश्वास राखेर है उहाँले गर्नुभयो। हालेलुया, प्रेज the Lord है। अनि हाम्रो जीवनमा पनि धेरै सङ्घर्ष हुन्छ प्रियहरू है, कष्टहरू हुन्छ, समस्या हुन्छ हैन, रोगहरू हुन्छ है, तर यो जीवनको सङ्घर्ष सामना हामीले परमेश्वरको विश्वास, परमेश्वरको शक्तिमा विश्वास गरेर गर्छौँ, परमेश्वरमा भरोसा गरेर गर्छौँ है, या गनगन गरेर गर्छौँ है, त्यो हामीले चाहिँ बुझ्नुपर्छ है। अनि परमेश्वरको सेवाकाई गर्नको लागि यर्मियाले विवाह पनि गर्नु भएन। अनि 40 वर्ष लामो सेवाकाई यर्मियाले गर्नुभयो। इभन दो यर्मियाको यति धेरै विरोधहरू गर्ने, कसैले उहाँको कुरा नसुन्दाखेरि पनि उहाँले मानिसको प्रशंसा कहिले पनि चाहनु भएन है। तर परमेश्वरको आवाज, त्यो सत्य वचनलाई मानिसहरूको सामुने, जाति जातिको सामुने, राष्ट्रमा, राजाहरूको सामुने उहाँले घोषणा गर्नुभयो। हालेलुया, प्रेज the Lord. अनि हामी आज परमेश्वरले अराउनु भएको काम हामी गर्छौँ कि गर्दैनौँ है? हाम्रो कठिनभन्दा कठिन परिस्थितिमा हामीले त्यो बोलावटलाई हामीले कतिको हैन दृढतापूर्वक पक्रेका छौँ, त्यो इम्पोर्टेन्ट छ, त्यो महत्त्वपूर्ण छ हाम्रो जीवनमा है। अनि हामी हेर्न सक्छौँ परमेश्वरले यर्मियालाई त्यो जुवा बोक्नलाई भन्नुभयो है। आजको दिनमा भयो भने हामी के जुवा बोकेर बाहिर जान्छौँ त? जान सक्दैनौँ, हामीलाई कति लाज लाग्छ है। कहिले त हामी परमेश्वरको बारेमा भन्न पनि हामीलाई अप्ठ्यारो लाग्छ होइन। तर यर्मिया एकदमै आज्ञाकारी हुनुभयो होइन। अनि यो जुवाको बिचमा गर्दन राख्नु भनेको चाहिँ राजा नबुकदनेसरको सेवा गर्नको लागि उहाँको अधीनमा बस्ने कुरा हो है। तर हामी नयाँ करारमा अहिले हेऱ्यौँ भने होइन, मत्तीको पुस्तक 11:29 मेरो जुवा आफूमाथि ल्याऊ भनेर भन्नुभएको छ प्रभुले है। मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु भनेर भन्नुभएको छ है। अनि तिमीहरूले आत्मामा विश्राम पाउनेछौ है। अनि हामी हेर्न सक्छौँ जुवामा दुईटा प्लेस हुन्छ, दुईटा ठाउँ हुन्छ। अनि अब नयाँ करारमा आएर त्यो जुवा एकतिर प्रभु येशू ख्रिस्ट स्वयं बस्नुहुन्छ भने अर्कोतिर चाहिँ हामी बस्नुपर्ने हुन्छ हैन। त्यो भनेको चाहिँ एकसाथ काम गर्ने हो है, एउटा ब्यालेन्स गर्ने हो हैन, एउटा सन्तुलन कायम गर्ने हो, एउटा एकताबद्ध हुने हो प्रभु येशू ख्रिस्टसँगै हैन। अनि उहाँसँग हामीले सिक्ने पनि हो।
हालेलुया। किनभने हामीलाई सबै दासत्वबाट उहाँले अब चाहिँ छुटकारा दिइसक्नु भएको छ। हामीले त्यो बोझिलो कुरा एक्लै चाहिँ अब चाहिँ बोक्नु पर्दैन। हामी सँगसँगै हिँड्ने को हुनुहुन्छ त? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है। अनि जनावरहरूले पनि एउटा जोडीले हैन आफ्नो काठको त्यो भित्र गएर घाँटीमा लगाएर हैन उनीहरू सँगसँगै काम गर्थ्यो हैन, सिक्थ्यो। अनि अहिले चाहिँ प्रभु येशू ख्रीष्ट त्यो जुवाको नमुना हामी चाहिँ बन्नपर्छ, किनभने प्रभु येशू ख्रीष्ट हामी सँगसँगै हुनुहुन्छ, उहाँले हामीलाई सिकाउनुहुन्छ है। हामीले बोल्नै जान्दैन, हामीले यो जानेको छैन भनेर, हामीले सिकेको छैन, हामी अनुभवी छैन भनेर भन्नु पर्दैन हैन। प्रभु येशू ख्रीष्टले जब हामी उहाँलाई विश्वास गर्छौँ अनि उहाँको आत्मा है हामीमा आएर हामीले चाहिँ हरेक काम हामी सँगसँगै गर्न सक्ने चाहिँ हुँदछौँ। हालेलुया, प्रेज the lord है। अनि हामी हेर्न सक्छौँ यर्मियालाई चाहिँ इनारमा हालिदिएका थिए है। हामी अलिकति बस्ने सिचुएसनहरू मिलेन भने हामी कति गनगन गर्छौँ होइन, तर यर्मियालाई चाहिँ इनारमा हालेका थिए। इनार कस्तो हुन्छ? एकदमै अँध्यारो। त्यो मलाई त इनार भनेको पनि डर लाग्छ कि यस्तो कति गहिरो हुन्छ नि थाहा हुँदैन, कति अँध्यारो हुन्छ होइन। अनि हाम्रो जीवन पनि त्यस्तै हो। हामीले कतिपय समयहरू हामी त्यो एक्लोपनमा हामीले बिताउनु पर्ने हुन्छ, अँध्यारो ठाउँमा हामीले बिताउनु पर्ने हुन्छ, भोक, हिलो होइन, ती सबै कुराहरूबाट हामीले गुज्रनु पर्ने हुन्छ। तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्ने कुराको अटल विश्वास जब हामीमा हुन्छ होइन, हामीलाई चाहिँ परमेश्वरले आत्मिक व्यक्तिहरू हाम्रो जीवनमा पठाउनुहुन्छ अनि हामीलाई त्यो इनारबाट चाहिँ परमेश्वरले आफै निकाल्नुहुन्छ के है। मेरो जीवनमा पनि मेरो आत्मिकी मित्र एलिसिबा होइन, अनि मैले इभान रोबर्ट दाजु, डेभिड दाजु होइन, मेरो जीवनको चाहिँ आत्मिकी पिताहरू बुवाहरू हुनुहुन्छ होइन, जसले चाहिँ मण्डलीको एकदमै कठिन परिस्थिति भइरहँदाखेरि होइन, एउटा गाह्रो अवस्थामा अनि हामी पनि एउटा त्यस्तै सिचुएसनमा थियौँ, अनि त्यहाँबाट चाहिँ हामीलाई चाहिँ निकाल्नु भयो। आज हामीलाई यो परमेश्वरले एउटा जुमको प्लेटफर्म दिनुभएको छ जहाँ चाहिँ होइन परमेश्वरको आवाजहरू सुनेर परमेश्वरमा पाएको दर्शनहरूलाई है मानिसहरूको सामने चाहिँ हामीले राख्न सकेका छौँ है। परमेश्वरले पनि हामीलाई त्यो एकदमै गहिरो भाँसिएको जग्गाबाट हामीलाई निकाल्नु भएको हो है। अनि तपाईँहरूलाई पनि निकाल्नुहुन्छ यदि तपाईँहरू त्यो परिस्थितिमा हुनुहुन्छ भने है, तपाईँहरूलाई पनि त्योबाट निकाल्नुहुन्छ। तर हामीले धैर्य गर्नुपर्छ र परमेश्वरमा हामीले भरोसा गर्नुपर्छ। किनभने भजन सङ्ग्रह 34:19 मलाई यस्तो मनपर्छ, धार्मिक मानिसहरूलाई धेरै विपत्ति आइलाग्छ भनेको छ भजन सङ्ग्रहले है। तर परमप्रभुले त्यसलाई ती सबैबाट चाहिँ उद्धार दिनुहुन्छ। हालेलुया। ती सबै विपत्तिहरू चाहिँ हामीलाई चाहिँ परमेश्वरले भलाइ नै गर्नुहुन्छ, हाम्रो हानि चाहिँ गर्नुहुन्न है। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। Praise the Lord. र लास्टमा I would like to say, कस्तो राम्रो एउटा वचन छ, heaven and earth will pass away होइन, but my words will not pass away है। यो पृथ्वी र स्वर्ग सबै कुराहरू टलेर गए तापनि मेरो वचन चाहिँ कहिले पनि टलेर जाने छैन भन्नुभएको छ परमेश्वरले है। राजा सिदकियाले परमेश्वरबाट पटक पटक के भन्नुभएको छ परमेश्वरले भनेर सोध्नु भएको छ होइन, तर उहाँले चाहिँ त्यही यर्मियाले भन्नुभएको कुराहरू चाहिँ सुन्नु भएन के है। अनि हामीलाई पनि पटक पटक परमेश्वरले आफ्नो अगमवक्ताहरूबाट, आफ्नो पुजारीहरूबाट होइन हामीलाई चाहिँ वार्निङ दिनुहुन्छ है। तर त्यसलाई चाहिँ हामीले चाहिँ सुन्नुपर्छ र त्यसलाई हामीले चाहिँ पालना गर्नुपर्छ। यदि सिदकिया राजाले होइन यर्मियाको कुरा सुन्नुभएको भए, आफूले आफूलाई आत्मसमर्पण गर्नुभएको भए उहाँले चाहिँ आफ्नो छोराहरूलाई गुमाउनु पर्दैन थियो, आफ्नो दुइटै आँखा गुमाउनु पर्दैन थियो होला होइन, यरूशलेमको पतन हुँदैन थियो होला, यहूदा राज्य गुमाउनु पर्दैन थियो होला होइन। तर उहाँले चाहिँ के गर्नुभयो, परमेश्वरको वचनलाई ख्याल ठट्टा सम्झिनु भयो है। त्यस कारणले चाहिँ उहाँले एकदमै दुःखद पीडा भोगेर चाहिँ उहाँ मर्नु पर्यो कैदको अवस्थामा है। अनि परमेश्वरले हामीलाई त्यसै गरेर है हरेक कुरा वचनबाट चाहिँ परमेश्वरले हामीलाई सिकाउनुहुन्छ अनि हामी वचनप्रति चाहिँ आज्ञाकारी हुनुपर्छ। त्यसकारण यो यशैया 55:11 भन्नुभएको छ, हिउँ र वृष्टि होइन माथिबाट आकाशबाट तल झर्छ, तर त्यो त्यसै होइन फर्किँदैन, त्यसले जमिनलाई भिजाउँछ प्रियहरू है।
अनि हाम्रो हृदय त्यो जमिन है, परमेश्वरले त्यो ठाउँलाई चाहिँ के गर्नुहुन्छ? भिजाउनुहुन्छ। हजुरहरू म्युटमा बस्दिनु होला। अनि मानिसलाई भोजन दिनुहुन्छ, किसानहरूलाई बिउ दिनुहुन्छ है। त्यसै गरेर उहाँको वचन एकदमै शक्तिशाली छ। अनि यर्मिया 23:29 यस्तै लेखेको छ, के मेरो वचन आगो जस्तै छैन र चट्टानलाई चकनाचुर पार्ने? के त्यो एउटा ठुलो घन झैँ छैन र भनेर भन्नुभएको छ। यसकारण परमेश्वरको वचन यति शक्तिशाली छ है, हामीले यसमा चाहिँ विश्वास गर्नुपर्छ र अरू मानिसहरूको अगाडि पनि एकदमै शक्तिशाली भएर चाहिँ घोषणा गर्नुपर्छ। मेरो लाइफमा तपाईँले सुन्नुहुन्छ भने म यति धेरै हस्पिटल जानुपर्छ मलाई है, तर म आइसियुमा हुँदाखेरि पनि होइन, म जब मलाई होस आउँछ अनि म चाहिँ सँगैसँगै भएको बिरामीहरूलाई मलाई हेरिरहनु भएको छ भने म चाहिँ परमेश्वरको सुसमाचार चाहिँ घोषणा गर्छु है। मेरो जुनसुकै टेस्टमा पनि म चाहिँ त्यो व्यक्तिलाई, चाहे त्यो मुसलमान होस्, चाहे हिन्दू होस्, चाहे जुनसुकै धर्मको होस् होइन, म चाहिँ प्रभु येशू ख्रिस्टले गरेर बाँचेको मान्छे हो, मेरो जीवनको गवाही यो हो भनेर चाहिँ म भनिरहेको हुन्छु। Praise the Lord. So हाम्रो परिस्थिति जस्तो सुकै होस्, परमेश्वरको वचन हामीले यर्मियाले जस्तै घोषणा गर्नुपर्छ, यर्मिया जस्तै आज्ञा पालना हामीले चाहिँ हाम्रो जीवनमा गर्नुपर्छ। Praise the Lord. हुन्छ, म आजको वचन यही नै राख्न चाहन्छु। हामी छोटो प्रार्थना गर्छौँ, सक्छौँ, हामी घुँडा टेक्नेछौँ र परमेश्वरलाई वचनको लागि धन्यवाद भन्नेछौँ। प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छौँ। प्रभु, हाम्रो प्रत्येकको जीवनमा यर्मियाको जस्तै हाम्रो गर्भमा आउनुभन्दा अगाडि नै हाम्रो आमाको गर्भमा बन्दै नबनेको रचनालाई पनि प्रभु तपाईँले देख्नुभएको छ। तपाईँले हामीलाई अद्भुत रीतिले बनाउनु भएको छ। हाम्रो जीवनमा तपाईँले एउटा विशेष योजना राख्नु भएको छ। तपाईँले हामीलाई चिन्नु भएको छ, छान्नु भएको छ। तपाईँले आज हामीलाई अपोइन्ट गर्नुभएको छ। तपाईँले आज हामीलाई कन्सिक्रेट गर्नुभएको छ एउटा होली पर्पोजको लागि, एउटा एकदमै पवित्र बलाहटको लागि तपाईँले हामीलाई अलग गर्नुभएको छ, सेट अपार्ट गर्नुभएको छ। प्रभु, हामी धन्यवादी छौँ। आज हाम्रो जीवनमा तपाईँले जुन योजना राख्नुभएको छ, तपाईँको योजना मात्रै हाम्रो जीवनमा पुरा हुनुपर्दछ। प्रभु, हामी धन्यवादी छौँ। हामी जीवनभर एउटा निष्कोट भक्तिका साथ, एउटा एकदमै शुद्ध आराधनाका साथ प्रभु हामी तपाईँको नाउँलाई उचाल्दछौँ, तपाईँको नाउँलाई हामी प्रशंसा दिँदछौँ। प्रभु, तपाईँले हामीलाई सहायता अनि मद्दत गर्नुहोस् र तपाईँले यो भाँडो आज भेसल्स बनाउनु भएको छ, आज हामीले तपाईँको कार्य गर्ने एउटा इन्स्ट्रुमेन्टको रूपमा तपाईँले हामीलाई प्रयोग गर्नुभएको होस्। हाम्रो इच्छा होइन, तर तपाईँको इच्छा पुरा हुन सकेको होस्। धन्यवाद। सम्पूर्ण आदर, भक्ति, महिमा, इज्जत तपाईँ परमप्रभुलाई दिँदछौँ र आशिष माग्दछौँ येशूको उच्च अनि पवित्र नाउँमा, आमेन। Praise the Lord. बाँकीको समय मेरो आत्मिकी बहिनी शोभालाई हस्तान्तरण गर्दछु। हालेलुया, शालोम।
हालेलुया। हाम्रो जीवित परमेश्वर र जीवित परमेश्वरको अभिषिक्त छोरीलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। हालेलुया, प्रभुलाई स्तुति होस् है। हामी एकदमै आशिषित वचन सुनेको छौँ।